ओके साथीहरू, फर्स्ट अफ अल त हजुरले बुझ्नुभयो होला जुन चाहिँ सरकारको नयाँ निर्णय अब चाहिँ जुन कोरियामा चाहिँ स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एनओसी नदिने भनेर चाहिँ भनिरहेको छ हैन। अब यो चाहिँ एकदमै रियल नै न्युज आइरहेको छ यसको बारेमा। र अब मेनली यो कुरा बुझौँ कि एनओसी भनेको चाहिँ के हो त हैन, धेरैजनाले चाहिँ बुझ्नु भएको छैन। आज चाहिँ मैले हजुरलाई यो भिडियोमा रहेर मेन चाहिँ यो खास यसरी एनओसी नदिनुको रिजन चाहिँ के हो अनि खास स्टुडेन्टमा किन जान नपाउने भए हैन, अब चाहिँ के गर्ने त, हामीले अब यसको विकल्पको रूपमा अरू के सोच्न सकिन्छ त्यसको बारेमा चाहिँ जानकारी गराउनेछु है त। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग हेर्नुहोला र राम्रोसँग बुझ्नुहोला। ओके, सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। र फर्स्ट अफ अल चाहिँ एनओसीको फुल फर्म बुझौँ हैन। एनओसीको मेन भनेको नो अब्जेक्सन सर्टिफिकेट भनेर भनिन्छ हैन, नो अब्जेक्सन सर्टिफिकेट। अब यो चाहिँ एउटा आधिकारिक कागजात अथवा कागजपत्र हो जुन चाहिँ कुनै पनि संस्था अथवा सरकारद्वारा चाहिँ एउटा यो जारी गरेर हामीलाई दिइने एउटा पत्र हो। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको योजना अथवा कुनै पनि कार्यमा चाहिँ आपत्ति छैन, म चाहिँ विदेशमा गएर अध्ययन गर्न हैन, जागिर गर्न अथवा अन्य अरू कानुनी प्रक्रिया गर्न चाहिँ लिगलाइज छु है भनेर चाहिँ त्यसरी दिने एउटा के हो, पत्र हो है त। एनओसीको बारेमा पक्कै पनि हजुरले बुझिसक्नुभयो होला। एउटा चाहिँ आधिकारिक कागजात हो जुन चाहिँ कुनै संस्था अथवा सरकारद्वारा चाहिँ त्यो जारी गरिन्छ। अब यो लिएर गयो भने चाहिँ विदेशमा काम गर्न, अध्ययन गर्न, जागिर गर्न हैन, त्यो चाहिँ सबै कानुनी प्रक्रियाहरू पुरा गर्ने भएकोले इजी हुन्छ, त्यो कुरा चाहिँ रह्यो है त। अब अर्को कुरा चाहिँ यो सरकारले खास एनओसी नदिने निर्णय चाहिँ किन गरे हो त नि, यसको बारेमा चाहिँ धेरैजना विद्यार्थीहरूले बुझ्न चाहनुहुन्छ हैन। एक हिसाबले भन्ने हो भने धेरैजना नेपाली विद्यार्थीहरू कोरियनको स्टुडेन्ट भिजामा पनि जो स्टडी गरिरहनु भएको छ, अब त्यो विद्यार्थीहरूको त सपना चकनाचुर हुने भयो त हैन, यसरी पनि। र अर्को कुरा चाहिँ अब नर्मल्ली हजुरको मनमा जुन प्रश्न उठिरहेको होला किन चाहिँ यस्तो गर्यो त नि सरकारले भन्ने कुरा। अब मेन भनेको जुन शिक्षा मन्त्रालयले दिएको जानकारी अनुसार हालसालै जुन दक्षिण कोरियाबाट फर्किने धेरै विद्यार्थीहरू र अध्यापन र अध्यापन भन्दा पनि फरक उद्देश्यले गएको पाइयो हैन। त्यो चाहिँ अब शिक्षा मन्त्रालयले दिएको कुरा हो है, हामीले चाहिँ त्यत्तिकै भने होइन। अनि यसमा चाहिँ जुन नेपालको शिक्षा अनि नीति नियमका कुराहरू हुन्छन् र वैदेशिक अध्यागमन नियममा चाहिँ समस्या ल्याएको भनेर चाहिँ यो कदम चालिएको हो भनेर चाहिँ यो शिक्षा मन्त्रालयले दिएको जानकारी हो है त। शिक्षा मन्त्रालयले भनेको छ कि जुन दक्षिण कोरियामा फर्किने विद्यार्थीहरू अध्यापनभन्दा पनि अध्ययनभन्दा फरक उद्देश्यले गइएको पाइयो, त्यसैले नेपालको शिक्षा नीति नियम र वैदेशिक अध्ययन नियगमनमा समस्या ल्याएको भनेर चाहिँ यो कदम चालिएको भन्ने कुरा भयो हैन। अनि कुनै पनि देशमा हामी पढ्न जानको लागि एनओसी अनिवार्य लिनुपर्ने हो हैन। मुख्य कारण भनेकै सरकारले त्यस्तो अध्ययनलाई चाहिँ अनुमति दिएको सङ्केत हो हैन। त्यो कुरा चाहिँ हामीले एनओसी भनेर बुझिने भयो। र अब यो कुरामा रहेर सरकारले चाहिँ के भन्यो त, धेरै विद्यार्थी पढ्न नगइकन हैन, पढ्ने नभइकन काम गर्न गएको भन्ने कुरा चाहिँ सरकारले भन्यो। अनि उहाँ गइसकेपछि भिजाको चाहिँ दुरुपयोग गरिरहेका छन् धेरैजनाले र पढाइ सकिए लगत्तै अथवा आफ्नो पढाइ जब कम्प्लिट गर्छन् त्यो कम्प्लिट गरिसकेपछि वहीँ पर्मानेन्ट बस्ने टाइपको भयो हैन, उतै मिलाएर बस्ने भए र नेपाल चाहिँ नफर्किने भए हैन। भन्न खोजेको पढाइ सकिसकेपछि फर्किने क्रम चाहिँ घट्दै गयो हैन। अनि अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय शिक्षा छविमा चाहिँ असर पर्यो भनेर चाहिँ भनिरहेको छ। अब यो कुरा त मेन यो चाहिँ सरकारले भनेको कुरा भयो र हजुरलाई चाहिँ मैले शिक्षा मन्त्रालयले भनेको कुरा पनि भनिसकेँ। अब अर्को कुरा भनेको जुन अन्तर्राष्ट्रिय शिक्षा छविमा असर भइहाल्यो, अब यसको विकल्प है, अब विकल्पहरू के के छन् त भन्ने कुराहरू चाहिँ हामीले बुझौँ पहिला। अब यो निर्णयपछि कोरिया पढ्न चाहने विद्यार्थीहरूले के गर्ने त हैन, अन्य देशको अध्ययनको लागि विकल्प खोज्नुपर्ने अवस्था आइसक्यो साथीहरू। अब हामीले चाहिँ कोरियाको लागि पढ्ने जुन जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँले चाहिँ स्टुडेन्ट भिजाको लागि है, कोरियाको वर्किङमा चाहिँ त्यस्तो केही पनि भनेको छैन, ख्याल गर्नुहोला, जस्ट स्टुडेन्ट भिजाको लागि मात्रै हो। र अब तपाईँलाई यस्तै हो भने चाहिँ तपाईँले यो देशको लागि चाहिँ अब स्टुडेन्ट भिजामा जाने विद्यार्थीहरू हैन, यो देशमा चाहिँ हजुरले अब विकल्प छैन भन्दा पनि भयो हैन, सोच्दा भयो। र अरू कुनै कन्सल्टेन्सीहरूबाट चाहिँ हजुरले जान खोज्दा त झन् गाह्रो हुन्छ हैन। हजुरले अब यसको मतलब यो होइन कि म अरू कन्सल्टेन्सीबाट नि गइहाल्छु के छ र भनेर त्यसरी चाहिँ जान खोज्नु होला। तर यो चाहिँ जब मेन एनओसी नै दिँदैन, एनओसी पाइँदैन भने हजुरलाई गाह्रो हुन्छ। हजुर जान त सक्नुहुन्छ, नसक्ने होइन, जानु होला पनि, तर भोलि फ्युचरमा चाहिँ अप्ठ्यारो भनेको तपाईँलाई हो। सो त्यो भएर त्यो कुरा चाहिँ बेलैमा ख्याल गर्नु होला है त। र अब यो निजी कन्सल्टेन्सीहरूमा जाने कुरा त झनै भएन हैन, धेरैजसो कन्सल्टेन्सीले पढाइरहेकै छन् हैन, त्यो कुरा भइहाल्यो। र अब अर्को चाहिँ वैकल्पिक प्रक्रिया जुन विकास हुँदैन हैन, जबसम्म मान्छेले बुझ्दैन यो कुरा, अब खास यो अनुगमन गरेर नै यो रिजल्ट चाहिँ अथवा यो नोटिस चाहिँ यिनीहरूले दिएको हो सरकारले। र अब यो जबसम्म यो कुरा विकास हुँदैन अथवा यो कुरामा सुधार हुँदैन तबसम्म चाहिँ अब नेपालले कोरियामा स्टुडेन्ट भिजामा जानको लागि स्टुडेन्टहरूलाई चाहिँ एनओसी दिँदैन भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो है त। सो अब यो विषयमा चाहिँ हजुरहरूको विचार के छ हैन, तपाईँले यो न्युज आइसकेपछि यसको बारेमा के सोच्दै हुनुहुन्छ यो निर्णयबारे हैन, अनि तपाईँ पनि कोरियनमा पढ्न जाने एउटा योजना बनाउँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो हैन, पक्कै पनि हजुरले आफ्नो विचार चाहिँ कमेन्टमा लेखिदिनु होला। र त्यसै गरी अब सपना बोकेर कोरियातिर हेरेका हजारौँ विद्यार्थीको भविष्य भने अब चाहिँ निश्चित होइन कि अनिश्चित देखिएको छ हैन, देखिन्छ। र अब सरकारले यो निर्णय फिर्ता गर्छ या नयाँ समाधान ल्याउँछ भन्ने कुराहरू त अब पछिको कुरा फेरि अपडेट पक्कै भइहाल्नेछ। त्यसको लागि भनेको त्यसको आशामा चाहिँ धेरै विद्यार्थीहरू कुरेर बसिरहेको अवस्था पनि छ है त। अब ओभरअलमा हजुरलाई सबै कुरा लगभग मैले बुझाइसकेँ हैन एनओसीको बारेमा। र एनओसी चाहिँ अहिले भर्खरै एनओसी चाहिँ अब नदिने भनेर चाहिँ न्युज पनि आइरहेको छ। र के कारणले नदिने रहेछ अथवा के भएको रहेछ, खास अनुगमनमा के कुरा निक्लेको रहेछ अनि त्यो चाहिँ कसरी नदिने भन्ने कुरामा र अब हामीले चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हजुरलाई पक्कै मैले धेरै कुराहरू जानकारी गराइसकेँ। र अझै पनि हजुरलाई चाहिँ मैले यस्तै नोटिसहरू पक्कै अझै मजाले बुझाउने पक्कै कोसिस गर्नेछु। अझै केही कुराहरू आयो भने चाहिँ अझै डिटेलली रूपमा हजुरहरूलाई पक्कै बुझाउनेछु। त्यसको लागि भनेको हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अहिले नै, अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्नुहोला र च्यानल भिजिट गर्दै गर्नुहोला अनि भिडियोलाई चाहिँ एउटा लाइक गर्नुहोला। र अरू कुराहरू त नर्मल्ली हजुरले बुझिसक्नुभयो एनओसीको बारेमा रहेर, जे होस् यो मैले बुझेअनुसारको कुराहरू चाहिँ हजुरलाई मैले बुझाउने कोसिस गरेँ हैन। सो आजको भिडियोमा रहेर चाहिँ मेनली अब हजुरको मनमा उठेको प्रश्नहरू पक्कै पनि कमेन्टमा चाहिँ भनिदिनु होला। सो त्यो अनुसार चाहिँ फेरि कुनै पनि त्यस्तो न्युज आएछ भने फेरि पक्कै अपडेट गर्नेछु। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हजुरले हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। सो त्यति नै भन्न चाहन्छु। र भिजिट गर्दै गर्दा हजुरले च्यानल सब्सक्राइब गर्नुभयो र बेल आइकनलाई अल अप्सनमा राख्नुभयो भने चाहिँ हजुरलाई हामीले जब भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन आउँछ र हजुरले उत्तिखेरै चाहिँ भिडियो हेर्न पाउनुहुन्छ र के अपडेट भइरहेको छ त्यसको बारेमा जानकारी पनि पाउन सक्नुहुन्छ है त। र अब यसमा चाहिँ हामीले मेन अहिले सोच्दाखेरि चाहिँ जति पनि कोरियन पढ्ने साथीहरू हुनुहुन्छ स्टुडेन्ट भिजाको लागि है, वर्किङको लागि होइन, स्टुडेन्ट भिजाको लागि उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदमै समस्या हो हैन, अप्ठ्यारो हो र अनिश्चित पनि देखियो यो कुरामा चाहिँ। जे होस् अब हामी स्टुडेन्ट भिजामा भोलि जाउँला भन्ने कुरा चाहिँ असम्भव देखियो जहाँसम्म लाग्छ मलाई, त्यो कुरा चाहिँ हजुरले बुझिसक्नु भएको छ है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले यति नै कुरा जानकारी गराउन चाहेँ। अरू कुनै त्यस्तो क्वेसनहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ।
फेरि अर्को
अर्को भिडियोमा पक्कै हजुरलाई चाहिँ त्यो नोटिसको बारेमा पनि जानकारी गराउनेछु र अरू कुनै त्यस्तो कुनै नोटिस आयो भने चाहिँ त्यसको बारेमा पनि पक्कै अर्को भिडियो ल्याउनेछु। सो आजको लागि यति नै भन्न चाहन्छु। सबैजनाले राम्रोसँग पढ्नु होला। वर्किङमा चाहिँ कुनै पनि त्यस्तो ह्याम्पर परेको छैन। सो स्टुडेन्ट भिजाको लागि मात्रै हो र तपाईँले चाहिँ ढुक्क तरिकाले पढ्नु होला है त। वर्किङमा जति पनि पढ्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मजाले पढ्नु होला। आफ्नो पढ्ने र आफ्नो प्रिपेयर गर्ने कसरी गर्ने, कसरी मुभ अन हुने भन्ने कुरा तपाईँमा डिपेन्ड पर्ने कुरा भयो, त्यसरी नै हजुरले गर्नु होला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।